पछि पछि आउँदा आउँदै सब
नेत्रा दाई लालीगुराँस।
ठिक छ। चलो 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 चलो, छेक्यो छेक्यो, फोन काटिदिने,
होइन, भित्र एउटा खिच्दै
बिजी भइदिने, पालो आउँछ दाजु। दादा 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 दादा, दिनेश दाई, दिनेश दाई, वरिपरि चाहिँ अरू अध्यक्ष बाहेक अरू वरिपरि हुनुपर्छ।
दिनेश एकचोटि उ त्यहाँ यता आउनु भाइ। अब
अध्यक्षले एक दुईजना सेक्रेटरी बाहेक अरू वरिपरि नआउनु भन्नु है, सब छेक्यो।
म केही सक्दिनँ।
अध्यक्ष गेट भित्र आएको, सेक्रेटरी सेक्रेटरी।
त्यही हुने नै त्यही हो।
हेलो दाई, दाई यतै आइहाल्नु, यतै आइहाल्नु, यतै आइहाल्नु।
ए रमेश यता रासाले त्यस्तो फोटो हाल्दै हाल्दैन।
रासाले यस्तो फोटो हाल्दैन है।
दाई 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 दाई, गेटबाट गेटबाट चाहिँ, गेटबाट चाहिँ, गेटबाट क्यामेरा साथीहरू गेट ठिक छ।
छोडिदिनु छोडिदिनु, त्यहाँ छोडिदिनु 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 छोडिदिनु
अगाडि हेलो हेलो दादाहरू, थोरै फराकिलो फराकिलो फराकिलो।
सुन्दर त
छोडिदिनु छोडिदिनु छोडिदिनु,
होइन
त्यता छोडिदिनु, त्यता छोडिदिनु, यता आउनु न तपाईँहरू।
हेलो दाई, दाई दाई, छिटो छिटो दाई दाई दाई, थोरै हटिहाल्नु न अगाडिपट्टि है, थोरै अगाडि नआउनु न।
ल ल ल,
दर्शकवृन्द, केपी शर्मा ओली आफ्नो जलेको निवास बालकोटमा प्रवेश गर्दै हुनुहुन्छ।
भाग्ने अस्ति
23 र 24 गते जुन जेनजी आन्दोलनपछि केपी शर्मा ओलीको घर जलेको थियो, त्यस पछाडि पहिलोपटक उहाँ यो आफ्नो बालकोट निवास घरमा आउनु भएको छ। भर्खरै प्रवेश गर्नुभयो उहाँले। तपाईँलाई हामी दृश्य देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तपाईँलाई हामीले देखाइरहेका छौँ। उहाँ आफ्नो जलेको घर निरीक्षण गर्न हेर्न आउनुभएको हो। हामीले तपाईँलाई यो भिडियो बालकोटबाट मलिन अनुहार पनि देखिन्छ, हेर्न सक्नुहुन्छ।
पछाडि बस्नु, तपाईँ अलिकति उता बस्नु। पछाडि हेर्नु, पछाडि। यता
अगाडि
यता।
यहीँ बस, सबैजना।
अनि आज बाबु लागिएन। त्यो तिनीहरूलाई आज खोज्छ त्यहाँ।
बाटो छोडाउनु
माथि जाउँ, माथि।
यहाँ बाटो नबस्दिनु, माथि गर।
माथि लाग्नु तपाईँलाई, माथि लाग्नु ल।
जानुहोस् त तपाईँहरू।
त्यतापट्टि होइन, त्यतापट्टि नजानु, त्यताबाट नगइदियो भने
अलिकति छिर्नु न, खै यता पछाडि आउनु तपाईँ।
पख्नु पख्नु, ल यता छिर्नु त, यता छिर्नु न ल।
के गरे?
ल बिस्तारो छिर्नु त तपाईँ यता।
सिसाको ताप बोक्ने क्षमता चाहिँ 2500 डिग्री भन्दो रहेछ। अधिकांश सिसा चाहिँ यो बल्यो भने त यहाँ त धेरै ठुलो
अनि भत्काउनेहरूले होइन, छोडिदिने हो। यो राज्यलाई दिइसकेको मैले किन बनाउनु?
यसलाई ठ्याक्कै यसलाई म्युजियम बनाउने क्षमता राखेको क्या।
म्युजियमै थियो त यहाँ।
यो नि यस्तो एकै नछोड्नु क्या
यो सबै चाहिँ म्युजियमै थियो, यो सबै
होइन। वरिपरि त्यो बरु सिसाले राखिदिने, घेरिदिने, बाहिरबाटै सिसा राखिदिने जस्तो हिरोसिमामा गरेको थियो।
अलिकति यो सिसासँग याद गर्नु है बाबु।
ए
यो खुट्टामा याद गर है।
है हिसाबले चाहिँ
उता पनि हेर्ने हो, तल्लोमा हेर्ने हो।
बिस्तारै बिस्तारै।
पहिला मिडिया बढाइदिनु, पहिला मिडिया जानुहोस्, माथि अगाडि जानुहोस्, माथि होइन पल्लोमा जाउँ अब।
पहिले मिडिया त गइदिनु त,
दिदीजी माथि होइन पल्लोमा लैजाउँ।
घाउ लाग्ला है, घाउ लाग्ला।
यता यता निक्लिदिनु न मिडिया ल बाहिरबाट।
अलिकति पछाडि आउनु तपाईँ।
बाहिरबाट जाउँ। के हो नि?
जाउँ जाउँ ल।
यो
बोल्नुहुन्छ।
लगायत
ल
अगाडि आउनु।
योभन्दा चाहिँ
अब पत्रकार साथीहरू, मैले धेरै कुरा केही भनिरहनु पर्ला जस्तो लागेन, किनभने प्राय तपाईँहरूले छाप्ने गर्नुहुन्छ तस्बिर आफै बोल्छ भनेर। यहाँ तस्बिर आफै बोलिराखेको छ, तस्बिर आफै बोल्छ र मैले धेरै केही त भन्नु पर्दैन। यो जसरी छानी छानिकन व्यक्तिका घरहरू जलाइएको छ, लुटिएको छ र यतिसम्म कि कसरी उठाएर लगे भन्ने कुरा आश्चर्य लाग्छ। केही टनका फलामका के अरे उसका ढुङ्गाका मूर्तिहरू जो त्यहाँ आँगनमा बाहिरै राखिएको थियो, त्यहाँ शिवको मूर्ति थियो, बुद्धको मूर्ति थियो, सरस्वतीको मूर्ति थियो, केही तोडफोड गरिएको अवस्थामा सरस्वतीको मूर्ति ठाउँ सारेर बुद्धको ठाउँमा राखेर छोडेको देखिन्छ र अरू मूर्तिहरू सरस्वतीको मूर्तिभन्दा ठुला ठुला थिए। सबभन्दा ठुलो बुद्धको थियो, त्यसपछि शिवको थियो, त्यसपछि सरस्वतीको थियो। सरस्वतीको चाहिँ यहाँ छ, बुद्ध र उसको शिवको मूर्ति चोरिएको छ। अर्थात् कहीँ एकजना दुईजनाले पनि सक्दैन नि, यो धेरै चाहिन्छ, मुस्किलै लान सक्छ।
एकजनाले त लान पनि सक्दैन थियो। गाडी नै ल्याएर लग्यो कि खै।
पटक पटक आयो, तिन चार पटक, तिन चार पटकै आयो।
त्यस्तो खालको सामानहरू समेत चोरी भएको छ भने अरू साना मसिना सामानहरू त चोरी हुनु मामुली कुरा भइगयो। र उनीहरूलाई काम नलाग्ने कुराहरू चाहिँ उनीहरूले आगो लगाएर गएका छन्, त्यो हो पुस्तकहरू। अरू चिजमा चाहिँ त्यति आगो लगाएको छैन, घरमा आगो लगाएको छ, अरू चिज घरभित्रका चिजहरू खाली गरेर आगो लगाएको छ, चोरेर आगो लगाएको छ। ढुङ्गाका मूर्तिहरू तिनीहरू जल्दैनथे, ती मूर्तिहरू पनि छैनन्। ढुङ्गाका मूर्तिहरू थिए कतिपय, अब प्लास्टर गरेका सामानहरू, कतिपय अरू मेटलका छन्, ती पग्लिएर बसेका हुनुपर्ने, त्यस्तो केही पनि छैन। पग्लिएर बसेको, जलेर बसेको त्यस्तो छैन। सबै चिजहरू उठाइएको छ पहिले र उनीहरूलाई काम नलाग्ने कुराहरू मात्रै छोडिएको छ, तपाईँहरूले देखिराख्नै भएको छ। र कुनै त्यस्तो किमती चिजहरू पनि कुनै छोडिएको छैन। थुप्रै गिफ्ट आइटमहरू, किमती चिजहरू थिए, ती सबै चिज चाहिँ त्यो जल्दाखेरि पनि समाप्तै हुने गरी जल्ने चिज होइनन्, तर त्यस्ता चिजहरू लगिएको छ। त्यसो भएर यो बहुतै टार्गेट गरेर यसभन्दा अगाडि पनि केही वर्षदेखि नै यहाँ टार्गेट गरेर पटक पटक आउने गरेकै थिए र खास आपराधिक समूह यस कुरामा उद्योग गरिरहेकै थियो। धेरै वर्ष अगाडि यहाँ नजिकै छिमेकमा एकजना डिआइजी बस्नुहुन्छ, पूर्व डिआइजी बस्नेतजी, उहाँको घरमा पहिले पनि एटेम्प्ट भयो, उहाँको घर तोडफोड गरे, के के गरे, फेरि त्यहाँबाट उनीहरूले तोडफोड गर्न आगो लाउन सकेनन्, फर्किए। यहाँ पनि आएका थिए, तर म त्यस बेला यहीँ बसिराखेको अवस्था हुँदाखेरि अलिक सुदृढ ढङ्गले नै बस्दाखेरि उनीहरूले सकेका थिएनन् र यो प्रयास धेरै अगाडि थियो। यो यहाँ मात्रै होइन, मेरो मात्रै होइन, अरूको मात्रै होइन, सबैतिर देशभरि नै जलाइएको छ। एमालेका कार्यालय जलाइएका छन्, एमाले नेता कार्यकर्ताका घरहरू छानी छानी जलाइएका छन् र यसको तयारी पहिलेदेखि थियो र खास गरेर एमाले माथि टार्गेट गरिएको थियो। एकछिनको कुरा, 23 गतेको घटनाको प्रतिक्रिया आदि इत्यादि होइन, त्यसभन्दा अगाडिदेखिको प्रतिक्रिया थियो। र पहिले पहिले पनि चैत 15 गते पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जाउँ, त्यहाँ हमला गरौँ, आगो लगाउँ भन्ने कुरा, सिंहदरबार जाउँ भन्ने कुरा त्यस बेला पनि भएका थिए, त्यस बेला पनि फैलाउन खोजिएको थियो, तर त्यस बेला उनीहरूले नसकेका हो। अहिले यसपल्ट उनीहरूले सक्ने परिस्थिति बन्यो, उनीहरूले आगलागी गरे र लुटपाट गर्ने ठाउँमा लुटपाट गरे, खास गरेर सरकारका निजी सम्पत्ति लुटपाट गरे, अरू ठाउँमा अदालतमा मुद्दा मामिलाका मिसिलहरू जलाए, सिंहदरबारमा ऐतिहासिक दस्तावेजहरू मिसिलहरू जलाए, यस्तै खालका कामहरू चाहिँ भए। यो एउटा नेपालका विरुद्ध भयानक षड्यन्त्र थियो। उद्योग व्यवसायीहरूका उद्योग प्रतिष्ठानहरू, उद्योगहरू, कल कारखानाहरू जलाइए, व्यवसायहरू जलाइए, केबल कार जलाइए, अरू विभिन्न कुराहरू जलाइए, हुँदा हुँदा स्कुलहरू जलाइए, कलेजहरू जलाइए र शिक्षाका मन्दिरहरू जलाइए, जसलाई शान्ति क्षेत्र भनिन्छ। बालबालिकाहरू, विद्यार्थीहरू, उनीहरूलाई युनिफर्ममा खुलेआम दुरुपयोग गरियो र उनीहरू त्यसरी आन्दोलनमा जान नपर्ने, तर एकदम सामान्य भ्रष्टाचार नियन्त्रण होस् भन्ने माग अथवा अति सामान्य सुशासन होस् भन्ने माग र अति सामान्य ढङ्गले उहाँहरूको यो रोकिएका सामाजिक सञ्जालहरू खुल्ला गरियोस् भन्ने माग यस्ता मागहरू लिएर त्यही ठानेर विद्यार्थीहरू मैदानमा उत्रिए जेनजीका नाममा। तर कुरा त्यस्तो थिएन, त्यो विद्यार्थीहरूलाई पनि झुक्क्याइयो र त्यसपछि गर्नुपर्ने सबै दुष्कर्महरू, नरसंहार गर्ने कामदेखि लिएर अरू कामहरू मलाई लाग्छ योजनाबद्ध ढङ्गले यो आगजनीको, तोडफोडको, लुटमारको तयारीका साथ भए। अब लुटमार गर्नेहरू कुनै विदेशबाट आएका थिएनन्, लुटमार गर्नेहरू कोही आसपासकै थिए, कोही अलिक परका थिए, कोही कहाँका थिए, तर लुटपाट गर्नेमा सौख देखिन्छ। पछि सामानहरू पक्राउ परेकोबाट पनि थाहा हुन्छ र ती सामानहरू पछि कालान्तरमा पनि पक्राउ पर्दै जानेछन् र त्यस्तो मान्छेहरू पनि आइडेन्टिफाई हुँदै जाँदैछन्। अर्को त मान्छेहरू चिनिएकै पनि छन्। अहिलेसम्म अपराधीलाई कारवाही गर्न सरकारले मानेको छैन। कारवाही गर्नुपर्छ भनेर सप्रमाण प्रहरीले छोडेकालाई तत्काल रिहा गर्न गृहमन्त्रीले आदेश दिएका छन्। र अर्को सुशासनको मैले हिजो मात्रै पनि गृहमन्त्रीको एउटा अन्तर्वार्ता हेरेँ, उहाँको सभ्यता, उहाँको संस्कृति, उहाँको मनसाय, उहाँको आशय, उहाँको गन्तव्य, उहाँले गर्न खोजेका कुराहरू त्यसबाट देखिन्छ। र सरकार त्यसमा ती अभिव्यक्तिहरूमा सरकार, सरकारको मनस्थिति, सरकारको उद्देश्य, सरकारको गन्तव्य गृहमन्त्रीको हिजोको अन्तर्वार्तामा छर्लङ्ग देखिन्छ। गृहमन्त्रीजीको मनसाय पुराका पुरा देखिन्छ। अर्थात् यो कुरा मनोभाव चाहिँ के कुरासँग देखिन्छ भने यो तोडफोड, लुटपाट, आगजनी र त्यसको पक्षमा उहाँहरूको मनोभाव देखिन्छ। र जसलाई मर्का परेको छ, क्षति परेको छ, तिनीहरूमाथि उहाँको दुश्मनी देखिन्छ। अर्को कुरा के भने उहाँको दुश्मनी ममाथि देखिन्छ, व्यक्तिगत दुश्मनी देखिन्छ। अब मैले उहाँहरूको सिमाना पनि मिद्दिया छैन, घर कहाँ हो थाहा पनि छैन मलाई, सिमाना पनि मिद्दिया छैन, केही पनि गरिदिया छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ। किनभने सरकारले जेनजी होइनन्, जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ, हामी कहाँ डेलिगेसन आऊ, हामीलाई गाली गरे जस्तो गर, दबाब देऊ, अनि त्यो दबाबमा पऱ्यौँ हामी भनेर हामी कारवाही अगाडि बढाउँछौँ, फलानालाई गिरफ्तार गर्छौँ भनेर सिकाएर पठाउनुहुन्छ। उहाँहरू निवेदन देऊ, जाहेरी देऊ भनेर सिकाएर पठाउनुहुन्छ। म यत्तिकै भनिरहेको छैन, यो तथ्य कुरा हो। प्रमाण त मैले उहाँहरूसँग भरपाई लिने कुरा भएन, तर अरू आगामी दिनमा हेर्दै जाउँ। र मैले अस्ति पनि भने, यस देशमा नेकपा एमाले छ, नेकपा एमाले एउटा जिउँदो पार्टी हो, जिउँदो पार्टी छ र यसले देशमा शान्ति, सुव्यवस्था, सुशासन कायम गरेर छोड्छ, भ्रष्टाचार नियन्त्रण गरेर छोड्छ र यस्ता अवैध ढङ्गले अचानक पलाएका सरकारका धाक धक्कु, धम्की, आफ्नो काम छोडेर अरूतिरका तमासा, यो कुराहरूसँग किञ्चित विचलित हुँदैन।
अब पुनर्निर्माण गर्ने नगर्ने चाहिँ के छ तपाईँको त्यो योजना?
यति कुरा म भन्न चाहन्छु। यो मेरो श्रीमतीले राष्ट्र ब्याङ्कमा 33 वर्ष जागिर खाएर बडो मेहनतले बनाएको, सिर्जना गरेको थियो र यो सबै सङ्ग्रहालयको रूपमा देशलाई छोडिदिने भनेर आफ्ना नामबाट त्यो नामबाट राजीनामा पास गरिदिइसकेका थियो। त्यसो भएर यो हाम्रो निजी सम्पत्तिको रूपमा थिएन, यो राज्यकै सम्पत्तिको रूपमा एउटा सङ्ग्रहालयको रूपमा थियो। यति हो, हाम्रो अर्को बास नभएको हुनाले हामी बाँचुन्जेलसम्म निकाल्न नपाउने सरकारले भन्ने थियो। यहाँबाट निकाल्न पाइँदैन, हामी छैन्जेल हाम्रो निधनपछि फेरि त्यो सार्वजनिक सम्पत्ति सार्वजनिकै हुन्छ। हामीले यहाँको कुनै चिज चलाउने ओर्ने गरेका थिएनौँ, त्यसको प्रयोग गर्ने गरेका थिएनौँ र त्यसलाई सुरक्षित ढङ्गले राखेका थियौँ।
अब कानुनी प्रक्रिया अनुसार चाहिँ के छ, अगाडि बढ्छ कि बढ्दैन अब नेकपा एमालेको?
हामी मुद्दा मामिला लड्ने त होइनौँ, तर मुद्दा मामिला पनि एउटा
जलेको घरको अवलोकन गर्न बाहिर निस्केको दर्शकवृन्द, यो बालकोटको घर हो, जुन घर केही दिन अगाडि, केही दिनभन्दा पनि एक महिना अगाडि लुम्बिनी आन्दोलनमा जलेको थियो। जलाइसकेपछि हाम्रो पछाडिबाट एउटा नष्ट भएको छ। हेर्न सक्छौँ उहाँको परिवार आउनुभएको।
सर अलिकति यसो सर छोडिदिनु न अलिकति। हेलो दाइ, यता आउनु तपाईँ।
होइन, धकाउन त पर्दैन नि सर, हामीले आफ्नो काम गर्नु पऱ्यो। हामीले केही धकालेको थिएन, केही गरेको थिएन।
देखिरहेका छौँ। अगाडिबाट जानु
त्यही भएर हामीले केही गरेको थिएन।
यति बेला आफ्नो आफ्नो घर भइसकेपछि ठाउँ अवलोकन गर्न केपी शर्मा ओलीले आफ्नो ठाउँमा आइपुग्नु भएको छ। दर्शकवृन्द, देख्न सक्छौँ केपी शर्मा ओलीले आफू रहेको ठाउँ जुन एरिया पूर्ण रूपमा जल्यो, जलिसकेपछि यो ठाउँमा ज्यान बदन भएको जति पनि ठाउँ नष्ट भएको छ त्यो ठाउँ गर्नुभएको छ यो एरिया। र यो मन्दिर जुन गौतम बुद्ध मन्दिर छ, मन्दिर पनि भत्काइएको छ भन्ने कुरा केपी शर्माले भनिरहनु भएको छ। जुन मन्दिर बनाएको थियो त्यो घर त पूर्ण रूपमा नष्ट भयो नै, त्यसपछि मठ मन्दिरहरूमा पनि आक्रमण गरेको गरिरहेको छ। र नेकपा एमालेका नेक्सस नेपाल पनि आउनुभएको छ। पूर्व वर्षपछि महेश बस्नेत सहितका लिडरहरू सँगै उमाशङ्कर ओली, जगदीश पौडेल लगायतका नेताहरू पनि यहाँ आउनुभएको छ। र अवस्था देखिरहेका छौँ। केपी शर्मा ओलीले आफै कसरी आफ्नो
ठुला ठुला ढुङ्गाका मूर्तिहरू।
हजुर।
हजुर ल बोल्दै हुनुहुन्छ है ल उहाँ।
पछाडि गइदिनु न, पछाडि गइदिनु न प्लिज।
ठुला ठुला ढुङ्गाका मूर्तिहरू तिनवटा थिए यहाँ, एउटा शिवको, एउटा बुद्धको, एउटा सरस्वतीको।
जाऊँ न,
अलिकति ब्याक
सही सही पछि पछि गरौँला नि त।
ल मिलाउँ त ल, अलि यता आउनु त ल। मिलाउने भन्ने अनि फेरि त्यतै बस्नुहुन्छ नि, कसरी हुन्छ त ल? मिलाउने हो भने त सबैजना मिलाउँ न, सबैजना मिलेर बसौँ त ल। बाटो फर्किँदा ल अलि ओर आउनु त ल,
छैन। हेलो क्यामेराका साथीहरू छैन, पछाडि आउन यार,
अलि ओर जाउँ त ल। त्यही त यार, कस्तो छ यार, क्यामेरा अगाडि आउनु त ल, म सोध्दिनँ त आउन।
हालेर त आउने होइन नि यार।
म त पछाडि छु
पछाडि आउन यार, पछाडि हो।
यस्तै गर्छ क्या जहिले। हो घचर्ने त, घचर्ने ल, ल घचर्ने त, जो सोध्छ त्यसलाई अगाडि पठाउ न।
पछाडि आउनु, पछाडि आउनु।
बोल्नु सक्दैन यार, यस्तै गर्छन् क्या जहिले नि, मुहालहरू जोत्छन् अनि कसरी हुन्छ त? अलि ओर आऊ ल, कता मिल्छ त्यता मात्र बस्छ। अब फेरि त्यहीँ गयो ल, मुखै जान्छन् क्या हेर्नु। यस्तो अघि नै हुन्थ्यो क्या त यार। मैले त्यति त आयो के भन, तर त्यति यति जाऊ पागल छन् कि पागल, ठ्याक्कै आफ्नो लेभलमा बस्न सक्दैनन् क्या। सब भग्ना सोच्छ यार।
के हो यस्तो यो?
खोइ म त बुझ्दै बुझ्दिनँ यार, दिमाग खराब हो। यहाँ बसेर सोधौँ ल, अब यहाँ बस्छौँ अनि सोधौँ ल, यहाँबाट तल सोधौँ ल। त्यो छिर्ने रे, अब माथि जान्छु नि रे, लाइब्रेरी यता हो, यता यस्तै दिमाग खराब।
यहाँ चाहिँ बस्नु त भित्र
के थाहा बोल ल त, म यहाँ हटाइन्छु है। दर्शकबिन, केपी शर्मा ओली यति बेला लाइब्रेरी प्रवेश गर्दै हुनुहुन्छ, देखिरहनु भएको छ। यही लाइब्रेरीमा केपी शर्मा ओलीले यो अवस्था हेरिरहनु भएको छ। जुन ठाउँमा लाइब्रेरी थियो त्यो ठाउँमा यति बेला प्रवेश गरिरहनु भएको छ। केपी शर्मा ओलीले यो वर्षौँदेखि आफ्नो लाइब्रेरीको रूपमा यो ठाउँलाई प्रयोग गर्दै आइरहनु भएको थियो। धर्मपत्नी को रूपमा राधिका शाक्य पनि हुनुहुन्छ। राधिका शाक्य र सँगै केपी शर्मा ओली प्रवेश गरिरहनु भएको छ। केपी शर्मा ओली र धर्मपत्नी राधिका शाक्य यति बेला लाइब्रेरीको अवलोकन गरिरहनु भएको छ, जुन ठाउँ जलेर नष्ट भएको छ दर्शकबिन, र लाइब्रेरी अहिले पूर्ण रूपमा नष्ट भएको छ जलेर। केपी शर्मा ओलीको भवनमा छौँ, जुन बालकोट स्थित यो ओली निवास हो, जहाँ यति बेला पूर्ण रूपमा यो भवन जलेको छ। दर्शकबिन, केपी शर्मा ओली र उनका धर्मपत्नी राधिका शाक्यलाई देखिरहनु भएको छ। यो ठाउँ जलेको छ, जुन बालकोटको यो चाहिँ उहाँहरूको लाइब्रेरी थियो, लाइब्रेरी पनि जलेर नष्ट भएको छ। यो लाइब्रेरीलाई चाहिँ प्रयोगमा ल्याउने, अलिक फरक तरिकाले प्रयोगमा ल्याउने भनेर सुरु गरेका थिए र केही ठाउँ जलेको छ। अहिले राधिका शाक्यलाई देख्न सक्छौँ, साथमा महेश बस्नेत पनि यहीँ हुनुहुन्छ र यो लाइब्रेरीको अवस्था हेरिरहनु भएको छ, यो पुस्तकहरू हेरिरहनु भएको छ, कुन कुन जोगिएको छ त्यो पुस्तकहरूको अवस्थालाई चित्रण गरिरहनु भएको छ। दर्शकबिन, पहिलोपटक केपी शर्मा ओली आफ्नो निवासमा आउनुभएको हो यो, जुन आगो लागिसकेपछि जेनजीले यो ठाउँलाई आगो लगाइसकेपछि त्यसपछिको केपी शर्मा ओलीको यो पहिलो आगमन हो यो ठाउँ।
महातगारो नेपालको सिमाना ल कस्तो राम्रो किताब छ हेर्नु, नेपालको सिमाना। यही कारणले देश ध्वस्त भयो, नेपालको सिमाना छैन।
महेश बस्नेतले किताबहरूलाई देखाइरहनु भएको छ, जुन पुराना पुराना पुस्तकहरूलाई यहाँ देखिरहनु भएको छ। यो नेपालको सिमाना लगायतका विभिन्न पुस्तकहरू, समृद्धको तगारा नाम दिएको उक्त पुस्तकलाई यति बेला यहाँ देखाइएको छ। जति पनि जोगिएको पुस्तकहरू छन् त्यो पुस्तकहरू देखाइरहनु भएको छ। हामीले यहाँ देखिरहेका छौँ। महेश बस्नेतले त्यो पुस्तकहरूलाई यति बेला यहाँ देख्न सक्छौँ। नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्य महेश बस्नेतले यी पुस्तकहरूलाई यहाँबाट देखाइरहनु भएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ।
यहाँ राखौँ न, बुम यहाँ तल राखौँ सबैजनाले मिलाएर। क्यामेरा यहीँ राखौँ है।
यो किताबहरू पनि यतापट्टि राख्यो भने यो अब त हुस्सु लाग्छ,
होइन, अब आएर यो निकाल्नु।
यसलाई बरु यतापट्टि यो दबाई माथि राखिदिए हुन्छ, यतापट्टि सेफ हुन्छ बरु।
साथी फेरि अब माथि नै गएपछि त अलिक मजा हुन्छ है, तलैबाट खिचौँ है।
त्यो बुमहरू दिनु न बुमहरू अलिकति
हामीलाई दबाएर सास चाहिँ नल्याइदियो है साथी।
यो मान्छेहरूले यो अस्ति निकाल्दै निकाल्दै राख्दै गरेको होला यो अस्ति।
बुम सबै त्यहीँ राखौँ कि त्यहाँ हुन्छ, एकदम ठिक छ।
माध्यम हो, तरिका हो। र मैले लडौँला नलडौँला, तर देशभरिका कार्यकर्ताले नलडेर त कसरी हुन्छ र मुद्दा नदिएर कसरी हुन्छ र? क्षति भएको छ, त्यो क्षति त जसले क्षति गर्यो उसले भर्नु पर्दैन क्षति, जसले क्षति गर्यो उसले दण्डित गर्नु पर्दैन, जसले अरूका घरका सामान लुटेर लगेको छ त्यो दण्डित हुनु पर्दैन। अनि त्यसको क्षतिपूर्ति कसले दिन्छ? त्यो दिनु पर्दैन। यो त राज्यको क्षति हो। सबै सामग्री यो यो आइटम छ भनेर हामीले लेखेर तयार गरेका थिएनौँ, गरे पनि यहीँ राखेको थियो, त्यो सबै जल्यो। कति पुस्तक थिए, कुन कुन पुस्तक थिए, हामीसँग सबै रेकर्ड थियो। यो यो पुस्तक छ, यो यो यस्तो यसरी छ भनेर सबै सिस्टमेटाइज गरेको थियो, त्यो सबै त गयो। तर सबै जे थियो यहाँ त्यो चाहिँ सरकारको थियो, राज्यको थियो, सार्वजनिक थियो, त्यो हाम्रो प्रपर्टी थिएन। हामीले सरकारका नाउँमा जे छ यो जमिन, घर, घरभित्रका सरसामग्री सरकारका नाउँमा अथवा सार्वजनिक नाउँमा गरिदिइसकेका थियौँ, त्यो सरकारकै नाउँमा जाने हो। हामी यो घर धरौटी राख्न सक्दैनथ्यौँ, बेच्न सक्दैनथ्यौँ। त्यसो भएर यो एकदमै चलाउन हामीले नपाउने गरी बस्न मात्रै, पकाएर खान पाउँथ्यौँ, बस्ने बेड पाउँथ्यौँ, त्यति हो। अरू दर्शकले हेरे जस्तै राखेका सामान हामीले हेर्ने मात्रै हो। त्यसो भएर अब हाम्रै व्यक्तिगत क्षति भयो भन्ने कुरा त दिनै बेला क्षति भएको थियो, अहिले जलेर क्षति भएको होइन। त्यो सार्वजनिकीकरण गर्ने बेलामै क्षति भएको हो नि त, हाम्रो क्षति भन्ने हो नि त। त्यो क्षति त हामीले मन्जुरले स्वेच्छाले रोजेका क्षति भयो। अब यो जलाउने काम चाहिँ सरकारले प्रोटेक्सन गरेन, जल्यो।
कति हाराहारीको सम्पत्ति चाहिँ तपाईँको यो जल्यो होला लगभग?
यसको सम्पत्तिको किताबको मूल्यको जस्तो कुराले हिसाब हुँदैन।
तर संरचना छन् नि त जति पनि।
जस्तो भन्नुहोस्, एउटा सिङ्गापुरको कोही महानुभावले मलाई भियतनाममा त्यहाँको आर्टिस्टलाई बनाउन लाएर एउटा मेरो फोटो उपहार दिनुभएको थियो। उहाँको मैले सोधेको थिएँ यो बनाउन कति लाग्यो भन्दा आर्टिस्टलाई मात्रै उहाँले $8,000 दिनुभएको थियो, त्यो आर्ट गर्नेलाई मात्रै। अब त्यसमा चाहिँ नि सबै प्रिसियस स्टोनहरूबाट बनिएको थियो। त्यो प्रिसियस स्टोनको कति पऱ्यो, त्यसको ढुवानी कति पऱ्यो, कहाँ कति पऱ्यो, ती कुराहरू त ती बेग्लै छँदैछ। अब त्यसका अरू पक्षहरू फ्रेमिङ त्यही अनुसारका, त्यसले गर्दा एकजना रुसी आर्टिस्टले मेरो एउटा चित्र बनाउनु भएको थियो गोल्डन बुसबाट। त त्यो चित्र अब त्यसको मूल्य कति भन्ने? यसरी यो धेरै करोडको यसको दुई प्रकारको भ्यालु हुन्छ। जो दुर्लभ छ, अप्राप्य छ, त्यसको भ्यालु के भन्ने? सिङ्गल पिस छ दुनियाँमा, त्यसको भ्यालु के भन्ने?
कतिपय अब मूल्यवान सामानहरू भनौँ अथवा कुनै बिर्सनै नसक्ने त्यो अविस्मरणीय केही सामानहरू पनि थिए होला, त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
थिए।
पहिला के के थिए?
म धेरै सम्झिएर झन्झट गर्न चाहन्न। अब गो अहेड, त्यतापट्टि मेरो ध्यान छ। अब त्यो सम्झिएर के गर्ने? अब सम्झिन त अलिअलि सम्झिन्छु म, के के थियो के छ, धेरै धेरै कुराहरू म सम्झिन्छु। मेरो श्रीमतीलाई त कुन कुन आइटम कहाँ कहाँ छ, कुन कुन ठाउँमा राखेको छु भन्ने यकिन सबै पनि थाहा छ, सम्झना छ। तर म अलिक त्यति धेरै सम्झिरहन चाहन्न, मलाई अब अगाडि बढ्नु छ। हस्, धन्यवाद तपाईँहरूलाई। म जसको घरहरू जलेको छ नि ती सबैलाई पनि उहाँहरूप्रति पनि सहानुभूति व्यक्त गर्न चाहन्छु जो लुटिनु भएको छ।
एकछिन हल्ला नगर्नु साथीहरू।
ल ठिक छ, सबैप्रति सहानुभूति छ। हस्।
माइक झर्ला।